गत सोमबार राजधानीको थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा हिंसा भड्काउने, त्यहाँ भएका सुकुम्बासीहरूलाई भड्काएर तिनीहरूलाई निहत्था र निशस्त्र नगर प्रहरीको विरुद्धमा गुरिल्ला शैलीमा खुकुरी र ढुङ्गा मुढाले पछाडिबाट लुकेर आक्रमण गर्न लगाउने र आफू स्वयंले एउटा निशस्त्र नगर महिला प्रहरीमाथि ढुङ्गाले हानेर आक्रमण गर्ने यी व्यक्ति रहेछन् नारायण परिश्रमी र यिनी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको कार्यवाहक अध्यक्ष पनि रहेछन् र यिनकै नेतृत्वमा गत सोमबारको हिंसा मचाइएको रहेछ साथीहरू। र यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भनेको नेकपा एमालेको भातृ संगठन रहेछ र यिनी स्वर्गीय मदन भण्डारीको सांस्कृतिक सहकर्मी तथा जनसांस्कृतिक महासंघको केन्द्रीय उपाध्यक्ष साथै कथित जनवादी गायक पनि रहेछन् र यिनको घर कोटेश्वरमा तीन तले रहेछ। ल हेर्नु साथीहरू, यी व्यक्ति त नेकपा एमालेका कार्यकर्ता तथा हुकुमबासी रहेछन्। अब यस्तो व्यक्तिलाई छिटो भन्दा छिटो राज्यद्रोहको अभियोग लगाई कानुन बमोजिम कारबाही गरियोस्। यहाँबाट प्रष्ट भयो कि अस्तिको घटना साँच्चीकै सुकुम्बासीहरूले घटाएका थिएनन्। सुकुम्बासीमाथि हैकम जमाउने एमालेका कार्यकर्ता हुकुमबासीहरूले घटाएका थिए। त्यसकारण यी सम्पूर्ण हुकुमबासीहरूलाई पनि छानबिन गरेर कानुन बमोजिम छिटो भन्दा छिटो, कडा भन्दा कडा कारबाही गरियोस्। होइन भने देशभक्त नेपाली नागरिकहरूले आफ्नो जनअदालतमा कुनै पनि हालतमा हाजिर गराउनेछन्। उक्त पार्टीका अध्यक्षले पहिला पनि धरानका स्वतन्त्र युवा मेयर विरुद्ध नराम्रो अभिव्यक्ति दिएका थिए र पछि चुनावमा राष्ट्रप्रेमी नेपाली जनताले जताततैबाट बहिष्कार गरिसकेपछि त्यही रिस पोख्नको लागि अहिले काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर बालेन शाहको विरुद्धमा यसरी अभिव्यक्ति दिइरहेका छन् र बालेन शाहलाई दिन दहाडै हामीले मार्छौँ, उसको घर घेर्छौँ भन्दा पनि अझै उनीहरूलाई सपोर्ट गरेर अभिव्यक्ति दिइरहेका छन्। साथीहरू, यो सम्पूर्ण कुराहरू देशभक्त र स्वतन्त्र युवा विरुद्धको आक्रमण हो। त्यसकारण हामी सम्पूर्ण देशभक्त युवाहरूले यस्ता घृणित र राजनीतिक स्वार्थ प्रेरित कार्यहरूको सख्त विरोध गरौँ। साथीहरू, म कुनै पनि राजनीतिक दलप्रति आस्था राख्दिनँ र म कसैको विरोधी पनि होइन, तर कुनै राजनीतिक दलले नराम्रो काम गर्छ, देश विरोधी, जनविरोधी काम गर्छ, आफ्नो स्वार्थको लागि काम गर्छ भने म त्यसको सख्त विरोधी हुँ, चाहे त्यो जुनसुकै राजनीतिक दल वा व्यक्ति किन नहोस्। डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री भएको बेलामा धेरै जनपक्षीय र जनताको हितमा काम गरेका छन्। त्यही क्रममा उनले आवासविहीन सुकुम्बासीको लागि आवासको व्यवस्था गर्नको लागि भनेर काठमाडौँको नागार्जुन नगरपालिकाको वार्ड नम्बर 1 रानीबारी स्थित सुकुम्बासीको लागि अपार्टमेन्ट बनाउने कार्यको थालनी गरे र 2071 सालमा उक्त काम पुरा भयो र 71 सालपछि ती सुकुम्बासीहरूलाई उक्त आवास अथवा अपार्टमेन्टमा जानको लागि भनेर सरकारले भन्यो र त्यहाँ भएका सम्पूर्ण सुकुम्बासीहरूले आवेदन दिएछन्। तर पछि सरकारले एउटा शर्त राखिदिएछ कि
यदि अधिराज्यभरि तपाईँको नाममा अचल सम्पत्ति भेटीमा राज्यले जफत गर्नेछ, आउनुहोस् आवासका लागि सम्झौता गर्न। तर त्यति बेला के गर्यो भने 17 जना बाहेक अरू सबैले निवेदन फिर्ता लिए।
भनिसकेपछि यहाँबाट प्रश्न हुन्छ, तिनीहरू साँच्चीकै सुकुम्बासी हुन् कि हुकुमबासी हुन् अथवा सुकुम्बासीको नाममा हिंसा र वितण्डा मचाएर सिरुपाते खुकुरी देखाएर ढुङ्गा मुढा गरेर राज्यको सम्पत्ति हडप्न खोजेका हुन् भन्ने कुरा। यदि तिनीहरू साँच्चीकै सुकुम्बासी हुन्थे भने त सरकारले बनाएको आवासमा गएर बस्ने थिए। त्यसकारण यी सबैको राम्रोसँग छानबिन गरियोस्, यिनीहरूको नागरिकता चेक गरियोस्, यिनीहरूको तीन पुस्ते चेक गरियोस्। त्यसपछि ती सम्पूर्ण साँच्चीकै सुकुम्बासीहरूलाई व्यवस्थापन गरिसकेपछि जो सुकुम्बासी भनिएका कथित हुकुमबासीहरू छन् तिनीहरूलाई राज्य संयन्त्र प्रयोग गरेर, प्रहरी आर्मी प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ, बागमती किनारबाट लखेट्नुपर्छ। जय मातृभूमि।